नमस्कार आदरणीय दर्शक महानुभावहरू, दिव्य दर्शन टेलिभिजनको विभिन्न सामाजिक साइटदेखि लिएर टेलिभिजन हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। म यतिखेर धादिङको त्रिपुरासुन्दरी गाउँपालिका वार्ड नम्बर 1 को यो ऐतिहासिक यो एउटा वृक्ष रहेछ, जहाँ 20 वटा भन्दा बढी प्रजातिका वृक्षहरू, विभिन्न औषधिजन्य गुण भएका बिरुवाहरू एकै ठाउँमा समेटेर बसेको बिरुवाको अवलोकनको लागि आज हामी डिभिजन वन कार्यालय धादिङका डिएफओ आदरणीय विष्णुप्रसाद आचार्य सरको नेतृत्वमा हाम्रो टिम यहाँ आइपुगेका छौँ। यहाँ हामीले त्रिपुरासुन्दरी गाउँपालिकाको धार्मिक पर्यटकीय गन्तव्य नरसिंहधाम आउने पर्यटकहरूलाई पनि यो एउटा ऐतिहासिक रुखको अवलोकनका लागि यसलाई पर्यटन क्षेत्रको रूपमा विकास गर्न सकिन्छ भन्ने हेतुले केही प्रचार प्रसार गर्ने उद्देश्यले हामी यो ठाउँमा आज उपस्थित भएका छौँ। हामीले यो अवलोकन गर्दै गर्दाखेरि यहाँका स्थानीय जनप्रतिनिधि, यहाँका स्थानीय नागरिकहरूदेखि लिएर सम्पूर्ण वन कार्यालयका प्राविधिक टिमहरू पनि आउनु भएको छ। अब यसलाई संरक्षण गर्दै यहाँ जग्गा यो प्राइभेट जग्गामा छ यो रुख, तथापि जग्गा धनीले पनि यसलाई अब संरक्षण गरेर यसबाट भविष्यमा पर्यटकहरू भित्राउने एउटा योजना बन्ने हो भने म खुसीका साथ यो जग्गा दान गर्ने वा उहाँहरूले भने बमोजिम नै म स्वीकार्ने भन्ने कुरा पनि उहाँले व्यक्त गर्नुभएको छ। अत्यन्त यो सल्यान टार, यो नेपालकै दोस्रो ठुलो टारको रूपमा परिचित त्रिपुरासुन्दरी 1मा रहेको यो ठाउँमा हामी आउँदाखेरि अत्यन्त खुसी पनि भएका छौँ। यससँगै एउटा नागकेशर रुख पनि रहेछ यही वृक्षको नजिक। त्यसको चाहिँ एउटा औषधिजन्य गुण जुन घाउ खटिरा आउँदाखेरि त्यसको तेल युज हुन्छ भन्ने कुराहरू पनि यहाँ भर्खरै हामीले थाहा पायौँ। यहाँ अत्यन्त विविधताले भरिएको यो सल्यान टारमा हामी आज आउँदाखेरि अति हर्षित वा यो मनोरम दृश्यको अवलोकन पनि गर्न पायौँ। तपाईँहरू पनि यो फ्री समय छ वा यो विभिन्न यो विविधतायुक्त प्रकृतिहरूको अवलोकन गर्न चाहनुहुन्छ भने पक्कै पनि त्रिपुरासुन्दरी गाउँपालिका तपाईँहरूको एक रोजाइ पर्न सक्छ।
उहाँ हो कि उहाँकै कारणले गर्दा हामी यत्रो आएका छौँ। ल,
भोलिबाट रुख नकाटिदिने नि फेरि।
ट्री टुरिज्म, एउटा रुख हेर्न पनि हामी जस्तो यहाँको बाराको भीम सखुवा हेर्न निमित्त हामी नेपालबाट भीम सखुवा हेर्न तोकेरै जान्छौँ तामागढीको एरिया भनेदेखि हामीले यसलाई चाहिँ यो एउटै रुखमा 20वटा प्रजातिका बिरुवा भएको रुख हेर्न सक्छौँ। अब हामीले अन्दाज गर्न सक्छौँ 20वटा प्रजातिको रुख बस्न सक्छ भने रुखको भ्यालुको बारेमा अब कति यहाँ मलाई लाग्छ चराहरूले आफ्नो बिस्ट्याउने क्रममा ल्याएर कलेक्सन गरेको होला, किन हाम्रो कुनै मानवीय इफेक्ट भएको छैन। म वनको मान्छे, म पहिलोचोटि आएँ भनेपछि अब यसलाई के गर्न सकिन्छ भन्दा धादिङका मिडियाका साथीहरूलाई यसलाई चाहिँ अब एक लेभल कभरेज गरौँ र छिट्टै यदि हामीले 22-25 जति लिस्टेड हामी तत्कालै तिहारपछि एक हप्ताभित्रै लिस्टेड गरेर यहाँ चाहिँ ठुलो बोर्ड बनाएर कुन कुन प्रजातिका के के छन् त्यो सबैको बोटनिकल नेम, अङ्ग्रेजी नेम सबै ढङ्गले गर्ने र यसलाई चाहिँ सुरक्षित अब उहाँको जग्गा जमिनको हो कसरी मिलाउनु त हामी फेरि उहाँसँग सल्लाह गरौँला, यसलाई फेन्सिङ गरेर हुन्छ कि यसलाई चाहिँ ट्याग लगाएर हुन्छ कि यसलाई मार्किङ गरेर हुन्छ, के गर्न सकिन्छ त्यो गरेर हामी जस्तै नरसिंह धाम हेर्न मान्छे आउँछन्, पानधारे धार्मिक वन हेर्न मान्छे, त्यहाँ आएका मान्छेलाई चाहिँ हामीले यो क्षेत्रमा ल्याएर यो रुख पनि जस्तो नरसिंह धाममा आउने मान्छे यो रुख हेर्न आइदियोस् के, टाढा पनि छैन भने यसले त सानो इकोनोमी यो बुम भइहाल्छ, यहीँ वरिपरि सानो भोलि हट बन्ला के बन्ला भनेपछि हाम्रो समग्रमा हामी एकदमै उत्साहित छौँ होइन। तपाईँहरू साथीले हेर्नु भएको छ, देख्नु भएको छ र अब हाम्रो आशय चाहिँ यसलाई प्रवर्धन गर्ने हो र यो सबै गर्नको निमित्त म तपाईँ सबै साथीलाई आग्रह गर्न चाहन्छु र खासै हाम्रो घरपट्टि उहाँ आउनुहुन्छ। ल अब तपाईँले कहिले रोपेको, कसरी यो यत्रो यो कुरो बताइदिनु पर्यो।
यो त मलाई थाहै छैन सर, अब कहाँको यो अब बुवा हजुरबुवा दिजु बाजु
बुबाले रोपे भन अब
हजुरबाले रोपेको, अनि पछि तपाईँको यहाँ यति प्रजाति भएको तपाईँलाई याद थियो नि योभन्दा पहिला?
हजुर हजुर याद किन नहुने सर, अब त्यो बर पिपलहरू भएको अब
अनि अलिअलि भएको, तर यति 15-20 20वटा छ भने तपाईँलाई पनि थाहा थिएन।
बेसरसम्म त थाहा छैन सर। अब हामी सरसर्ती हेर्दाखेरि अब त्यो अब बर पिपल सोमीहरू काप्रो यो हाडेकेदरी लरे के भन्छ कुल्सीमल थिर्चोहरू त देखिएको छ। अब खिर्रा पनि उम्रिएको थिएँ त्यति बेला हामी त्यति थाहा पनि नहुने होइन, त्यति चाहिँ थाहा भएको सर। हजुर घाँस काट्थ्यो, काप्रोसम्म काट्थ्यो होइन।
स्वामीबाट कति एक भारी नै आउँछ भने घाँस
सोमबाट बढी आउँदैन, बढी आउँदैन एकदमै।
बढी आउँछ। अनि पिपलबाट एक भारी आउँछ, बरबाट बर नि काट्ने गरेको छ है।
सोमी पिपलबाट एक भारी आउँछ, बर काट्ने गरी काट्यो।
अब योभन्दा पछाडि नकाट्ने हो कि
अब नकाट्ने त भइसक्यो, कुरो भइसक्यो।
के गर्दा बेस हुन्छ होइन र?
भयो, यसलाई चौतारो लगाउने गर्नु पऱ्यो।
किन यसको मूल्य आएपछि त के गर्दा नि होला नि त।
हजुर हजुर हुन्छ सर।
चौतारो लगाएर।
म भीमप्रसाद भट्ट, त्रिपुरासुन्दरी वार्ड नम्बर 1 वडा अध्यक्ष।
हजुरले पनि।
अब यो हाम्रो यो थाहा भएको चाहिँ केही दिन भयो, त्यसलाई अलिक प्रायोरिटी दिएर हाम्रो विष्णु सर लाग्नु भएर सरले हामी यहाँ निर्देशन गर्नुभयो। हाम्रो यदु सरहरू आएरै पत्ता लगाएपछि अनि जिल्ला सब डिभिजन कार्यालय धादिङलाई जानकारी भयो र हाम्रो विष्णु सरले अलि यसलाई यो उहाँ अलि असाध्यै आध्यात्मिक व्यक्ति भएको कारणले उहाँले यस्तो चिजहरू मन पराउने र यसलाई हाइलाइट गर्ने काम सरले गर्नुभयो। सरलाई मेरो हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। अब यो हामीलाई थाहा भएको थोरै समय मात्रै भयो।
हजुर
यहाँ हाम्रो वनकै कर्मचारी यो सरले नै आएर यो पत्ता लगाउनु भयो।
हजुर।
अब हामीलाई पनि यहाँ आउनुभन्दा अगाडि थाहा थिएन। अब यो 18-20 प्रजातिका बिरुवाहरू अब कुनै पनि रुखमा हामीले अहिलेसम्म नदेखेको र अब अहिले देख्न पाउँदा एउटा यो ऐतिहासिक बन्नेछ भन्ने पनि अपेक्षा राखेको छु।
जस्तो अब यसलाई के गर्ने सोच बनाइरहनु भएको त? अब पालिका हुँदै अब जिल्ला हुँदै
अब स्थानीय तहबाट हामीले गर्नुपर्ने यसलाई संरक्षण के के गर्नुपर्छ हामी विष्णु सरसँग कोर्डिनेसन गरेर अनि त्यस अनुरूप हामी गर्नेछौँ। यसलाई जे जस्तो हामीले जे जे गर्नुपर्नेछ।
अहिले तपाईँलाई धेरै दर्शक महानुभावहरूले हेर्नुहुन्छ होइन, तपाईँको आफ्नो गाउँठाउँमा यत्रो पत्रकार साथीहरू आउनु भएको छ, तपाईँ गाउँठाउँमै रहेको यो पिपललाई हामी प्रचार गर्दैछौँ, हजुर के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
म हृदयदेखि नै मिडियाका साथीहरूलाई, पत्रकार मित्रहरूलाई म यो यहाँ आएर जुन मेरो वार्डमा आएर मलाई यहाँ दुई शब्द राख्ने मौका दिनुभयो, त्यसका लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँको शुभ नाम?
रामबहादुर दराई।
अब तपाईँको जग्गामा यस्तो एउटा इतिहास बोकेको रुख रहेछ, बिरुवा रहेछ। अब यसको संरक्षणको लागि डिएफओदेखि पालिका सरकार लाग्ने कुरा छ। तपाईँलाई उहाँहरूबाट अब यो जग्गा त जान्छ तपाईँको, अब के के गरिदियो भने तपाईँले सहज हुन्छ वा तपाईँले सहज रूपमा यसलाई अब एउटा धार्मिक वा पर्यटकीय रूपमा विकास गर्न दिनुहुन्छ त?
हजुर हजुर, हुन्छ नि त सर, अब किन नहुने, अब त्यस्तो भइसकेपछि यस्तो भएको रहेछ, प्रजातिको जम्मै बोट बिरुवा निक्लेको रहेछ। अब यसमा अब राजाले कसरी हेर्नुहुन्छ त्यो सहज अनुसार त अब दिन सकिँदैन सर, किन नसकिने।
तपाईँले यो जग्गा दिन सक्नुहुन्छ?
हजुर, अब यस्तो भइसकेपछि अब होइन र, अब केही अब हाम्रो धार्मिक स्थल नै बन्छ भने त अब केही अब मिलाएर राज्यले हेरेपछि यस्तो दिन परिगयो सर, त्यो त परिगयो।
तपाईँ खुसी नै हुनुहुन्छ?
हजुर, खुसी छु सर।
अब पहिला घाँस काटिरहेको ठाउँ
पहिला घाँस काटिरहेको सर, हामीलाई त्यही थाहा पनि थिएन सर। अब यहाँ अनेक घाँसहरू छन्, घाँसहरू काटिरहेको, सोमीहरू, बर, पिपल, काप्रो, लरी गेदरी, हाडे गेदरी, कुलसिमल, अन्य प्रजातिको रुखहरू छन् सर। अब त्यति हामीलाई के याद छ, घाँस काट्ने विश्वास पारेर घाँस काट्ने झन् राम्रो भनिन्थ्यो होइन सर। अब के त्यही त हो सर।
तपाईँ भनेपछि खुसी नै हुनुहुन्छ?
खुसी छु सर।